15 कि 16मा हो।
पछि विचारमा सचिवालयबाट म कन्टिन्यू गरेँ। सबै ठिक छ।
16 जानु सभापति सुरु।
मैले उता गएर चाहिँ।
ज्यू, आजको कार्यक्रम सुरु गर्न अनुरोध गर्छु।
मान्य सभापतिज्यू, मान्यज्यूहरू,
उपलब्ध गराउनुपर्ने कागजपत्र एवं सूचना सदस्यसँग सम्बन्धित पिजन होलमा राख्ने र विद्युतीय माध्यमबाट गर्नेछ। सो समय नगाइदिएको सूचना त्यसपछिको कार्यदिनमा दिएको मानिनेछ।
त्यसबाट जाने भएको हुँदा सबै मान्यज्यूहरूको मेन्डेटरी इमेल एड्रेस र मेन्डेटरी इमेल एड्रेसबाटै सबै कुरा चाहिँ
त्यो सिद्धान्त भनेको 11 1 बजे हाउस बस्ने भएकोले 2 बजेसम्म कहिले कहिले
केही छैन, धेरै बहस गरेर टाइम पास नगरौँ।
युक्त वा असम्बद्ध शब्द वा वाक्यांश प्रयोग भएको
मात्रै कुरो यो पिजनहोलमा हाल्ने अनि यो कागजको प्रयोग चाहिँ अलिक घटाउने हो कि यसैमा लेख्न सकिन्छ।
किनकि हामीले दिने वाट्सएप
मिलाउनेछ। यसरी उपलब्ध गराइएको कागजपत्र एवं सूचना सम्बन्धित
यो हामीले पार्लियामेन्ट डोमेनमा इमेल आइडी हजुरहरूलाई दिन्छौँ। कतिपय मान्य सदस्यले अहिले लिनुभएको पनि देखाएको छु मैले।
इमेल बनाउनको लागि त त्यो अनिवार्य चलाउनु पर्ने बनाइदियो भनेदेखि त्यसको प्रभावकारिता पनि बढ्छ र ट्याक्स तिरेको हुन्छ हामीले त्यसको ट्याक्सबाट त्यसको कर त्यसको
हाम्रो प्लेटफर्म हो त्यो चाहिँ, त्यो प्रयोग गर्नुभयो भने चाहिँ सहज हुन्छ। मैले त गरेको हामीले बनाएँ, प्रति सांसद झन्डै वर्षको 18,000 खर्च गर्छौँ हामी त्यसलाई मेन्टेन गर्न।
थाहा नपनि नहुन पनि सक्छ। अब यस्तो अर्को सचिव
होइन सचिवज्यू, म अलिकति प्रश्न पारिदिन्छु नि हजुर। मान्यज्यूहरूले संशोधन गर्दै गर्दाखेरि सचिवालय पारिदिन्छु। सरकारको तर्फबाट, राज्यको तर्फबाट सांसदहरूसँग कम्युनिकेसन गर्दै गर्दा सांसदहरूले नेसनल इन्टरनेसनल